देवा नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
अहिलेसम्म भगवान्को कृपाले बचाएको छैन देवा?
अहिलेसम्म भगवान् कृपाले के भयो के भइएको छैन, उहाँले अहिले दाहिनो हुनुहुन्छ।
हजुर हजुर। अनि तपाईँलाई के भयो भने नि देवा, अब अस्ति नागरिकता छैन भन्नुभएको थियो, अहिलेसम्म भतिजो कन्ट्याक्टमा आउनु भएन है?
हजुर, अहिलेसम्म भतिजो कन्ट्याक्टमा पुग्नु भएको छैन, त्यसको लागि।
त्यही त हामीले भिडियो बनाइदिएका थियौँ तपाईँको, त्यो भिडियो हेरेर भतिजा आउनुहुन्छ कि अथवा कन्ट्याक्टमा आउनुहुन्छ कि भन्ने आशा गरेका थियौँ, तर अहिलेसम्म आउनु भएन।
हजुर हजुर
फेरि थप भिडियो बनाउँदैछौँ।
हजुर। अब फोन नम्बर मसित छैन उसको।
हजुर हजुर हजुर
अब फोन नम्बर भए त आइज है भतिजो, जेठा भतिज भन्दा पनि आइहाल्नुहुन्थ्यो, तर फोन नम्बर छैन।
हजुर।
अनि त्यही कारण आफै नजगै भएन।
भतिजोको नाम चाहिँ के भन्नुभएको थियो देवा?
एउटाको भक्तिराम, एउटाको बाघबिरे, एउटाको राजबिरे, एउटाको कान्छाको चाहिँ राजे।
हजुर हजुर। राजवीर राई, भक्तिराम राई।
भक्तिराम राई।
हजुरको चाहिँ नाम के पो भन्नुभएको थियो?
मेरो त रनपाले हो।
रणपाल राई।
हजुर।
रणपाल राई। अहिले एक्लै हुनुहुन्छ तपाईँ, अनि तपाईँको परिवारहरू कता हुनुहुन्छ, के हुनुहुन्छ?
अहिले परिवार मेरो छन त छ, तर खाँदबारी छ हो।
ए खाँदबारी, अस्ति पनि भन्नुभएको थियो है।
हजुर, खाँदबारी छोरीकोमा छ हो, कुमारीकोमा।
हजुर हजुर। अनि त्यही त, अब यो 72 वर्ष पुगेँ भन्नुभयो तपाईँले, अहिलेसम्म नागरिकता बनेन भन्नुहुन्छ, यो के कारणले नबनेको देवा?
हजुर हजुर। यो अलिकति खै के कारणले होला, अब एक फेर त म गएकै थिएँ होइन, माइलासित भोजपुर गएको थिएँ, तर माइलाले पेट्रोल अर्डरीमा राखी छोडेर यहाँ बस्दा गएर म माथि पुगेर आउँछु भनेर हिँडेको हिँडेकै गयो, गएन आएन, आउँदा आएन मलाई खोज्नु।
हजुर हजुर हजुर।
अनि दिनभरि बस्दा बस्दा वाक्कै भोकले झन्डै भोकले मऱ्यो, मेरो पाल फर्केर हिँडेँ।
ए
रिम्सी भन्ने ठाउँमा बास बसेर गएँ, राति बिहान पुगेँ घरमा।
नागरिकता बनाउनु चाहिँ जानुभएको थियो?
गएकै थिएँ नि म, तर मलाई धोका दियो भतिजोले।
ए हजुर हजुर।
त्यसरी मैले रिस उठेको त
ए भनेपछि उहाँको त के नबनाइदिने इच्छा है के हो?
खै के गरेँ, के थियो
अब यत्रो बुढेसकाल भयो, तपाईँलाई अंश त पक्कै पनि चाहिँदैन, किनभने तपाईँलाई अब अहिले वृद्ध भत्ता मात्रै लिनु पाए राम्रो हुने थियो।
त्यति मात्रै हो। हजुर, त्यति चाहना खोजेको मैले। खै गएको थिएँ त्यहाँदेखि एउटा छुरी राखेर यहाँ बस्दा गर्ने म आउँछु काका भन्यो, कता कुदो कुदो छैन।
बेपत्ता हुनुभयो। उहाँ बेपत्ता हुनेको नाम चाहिँ भक्तिराम राई?
अनि मलाई सोधे माइला बाघबिरे हो।
हजुर। ए बागवीर राई।
बाघबिरे
त्यसपछि अनि के अरे काका तपाईँ कता हुनुहुन्छ के अहिलेसम्म छैन?
छैन, म गएको पनि छुइनँ, त्यहाँबाट आएको छुइनँ।
ए तपाईँ फर्केरै जानु भएन।
त्यो म रिस उठेरै नगएको म।
अनि बडेमालाई चाहिँ, हजुर, बडेमासँग चाहिँ किन सँगै नबस्नु भएको तपाईँ?
बुढी मान्छेले पनि एक फेर पुऱ्याएको थिएँ नि त होइन। उनीहरू छोरासित छोराछोरी गरी खान्छु भन्छ, गरी खानु भएन छोडिदिएको।
भनेपछि तपाईँलाई माया गर्नुहुन्न बडेआमाले?
छोडिदिएको। आउनु त आउँछ नि भोलि पर्सि।
ए आउनु चाहिँ आउनुहुन्छ?
आउँछ नि, अहिलेसम्म आएको छैन।
अहिलेसम्म आउनु भएको छ कि छैन? ए है, माया गर्नु भएन त्यसो भए त।
त्यो माथि किन यस्तो भयो, कुमारी काठमाडौँ छ कि छोरी थियो कि, अनि घर रुङ्गिदिनु बसेको कुमारीको, अनि उतै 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 बसिरहेको छ नि।
हजुर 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 हजुर। ए अनि तपाईँलाई बडीमाको याद आउँदैन त?
है आएर के गर्नु, आउँछ है कहिले कहिले आउँछ नि त। आयो भने माया गर्ने, नआएन भने गर्ने के अरे हो होइन?
ए हो है, आयो भने माया गर्ने हो, नभए नगर्ने,
के गर्ने त, के
आफूलाई त हेर्दैन होइन?
कुरा त्यही नै हुन्।
ए अनि बडीमाले तपाईँलाई नहेर्नु कारण चाहिँ के रहेछ त बडाउ देवा?
अब उनीहरूको छोराछोरी छ, अब नाता नाता छ होइन।
हजुर हजुर।
अब मपट्टि एउटा कोही छैन,
ए त्यसो भएर चाहिँ त्यस्तो भएको।
मपट्टि एउटा के छ, कोही छैन त हो।
ए हजुर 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 हजुर।
त्यसो भए त त्यो अहिले के नाति नातना छोराछोरी भएको त पहिलापट्टि हो नि त, कुरा त्यो हो नि त, सायद ढाँटेर कुरा हुँदैन त।
ए ए हजुर हजुर। अस्ति पनि भन्नुभएको थियो तपाईँले, कारण चाहिँ त्यो के पो भन्नुभएको थियो बडीमाको नाम?
त्यही हो नि। गोरीमा
गोरीमाया, गोरीमाया राई।
गोरीमा
ए अनि तपाईँलाई यस्तो बुढेसकालमा बिजोग पारेर छोड्नु त यो त बर्बाद भएछ त नि देवा बडाउ।
ठिकै छ, उनीहरूको अब के खान्छ, धर्मै छ। सकिन्जेलमा खाने गरी खाने होइन, नसकेपछि चलबाट सीताराम।
हजुर हजुर हजुर।
एउटा विडम्बना के छ भने नि बडाउ, अब 72 वर्षसम्म नागरिकतै नपाउनु, नागरिकतै नबनाउनु भने त एउटा अचम्मको कुरा भयो। तपाईँ किनभने ठेट नेपाली नागरिक हुनुहुन्छ नि त।
नेपाली नागरिक त हुन्छ।
नेपाली नागरिकले त नागरिकता त पाउनु पर्ने हो। तपाईँले इच्छै नगर्नु भएको कि आफै नबनाउनु भएको कि कसैले नदिएको तपाईँलाई?
अघि मैले भनेको नि त, एकपल्ट भोजपुर गयो भतिजासित।
हजुर हजुर हजुर
त्यो भतिजा अब कामाले ओडारे भन्ने ठाउँमा छोडायो।
हजुर
अनि म माथि अफिस पुगेर आउँछु है काका भन्यो।
हजुर
अनि त्यहाँदेखि त अफिस ल त म सिधा मान्छे, पैसा छैन मेरो गोजीमा, पैसा चाहिँ त्यसो गोजीमा छ ल त भन्यो।
हजुर हजुर
अनि बिहान 10 बजी पुगेको ओडारे भोजपुर। त्यहाँ गएको गएकै गएको गएकै गएको गएकै आउँदैन। म त्यहाँ बसेको बसेकै बसेको बसेकै आउँदैन। 3 बजिसक्यो आउँदैन, भोकाले टोन भइसक्यो।
हजुर
ओडारेमा एउटा त मैले चिनेको थिएँ होटलवाला पहिल्यैदेखि, त्यो बाटो हिँड्दाखेरि हामी।
हजुर हजुर।
अनि त्यहाँ गएर मागेर भात मागेर खाएँ नि।
ए, त्यसपछि तपाईँ फर्केर जानै भएन?
अनि त्यहाँबाट फर्केर जाँदै गइनँ म।
कति वर्ष अगाडिको कुरा यो बडाउ?
भयो कति निकै भयो, 8-10 वर्ष
अहिले 8-10 वर्ष भयो।
ए, 8-10 वर्ष भयो।
12-13 वर्ष भइसक्यो नि।
ए, भनेपछि तपाईँ 72 वर्ष अहिले भनेपछि 8-10 वर्ष अगाडि मात्रै तपाईँले कोसिस गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ किन गर्नु भएन कोसिस तपाईँले बनाउनको लागि?
त्यति बेला म यादै थिएन,
त्यतिखेर तपाईँलाई नागरिकता चाहिन्छ भन्ने कुरा याद भएन।
कुरै वास्तै थिएन नि त त्यति बेला, त्यो थिएन, थाहा नै थिएन नि त,
अनि तपाईँलाई अब वृद्ध भत्ता हुन्छ, यस्तो बुढेसकालमा चाहिँ सरकारले सहायता दिन्छ भन्ने कुराहरू थाहा थिएन
थाहा थिएन, त्यो थाहा नै थिएन। त्यो
पनि? अनि अब एउटा नेपाली नागरिक भएपछि त अब 18-20 वर्ष पुगेपछि नागरिकता बनाइछ बढाउ होइन? भतिजाले धोका दियो फेरि।
धोका दियो, त्यही कारण रिस उठ्यो त मलाई।
ए, अब रिसाउनु हुँदैन बढाउ होइन देवा। अब भतिजालाई चाहिँ सम्पर्कमा कता हो के हो, अब चाहिँ नि भतिज आइज भनेर चाहिँ हजुरले भन्नुभयो भने आउन सक्नुहुन्छ, आउनुहुन्छ होला भन्ने हाम्रोमा आशा छ होइन?
यसो गर्नु, तुमलिङटार लिनु आए हुन्थ्यो भन्ने आए हुन्थ्यो है।
हजुर। यहाँ तपाईँ यहाँ तुमलिङटारमा हुनुहुन्छ। तुमलिङटार हाम्रो ज्ञानबहादुर लिम्बूकोमा हुनुहुन्छ,
ज्ञानबहादुर सुब्बाकोमा।
सुब्बाकोमा हुनुहुन्छ। भतिजालाई यहीँ लिनु आइज अथवा ठेगाना खोजेर आइज भन्न चाहनुहुन्छ? भोजपुरै पऱ्यो तपाईँको होइन?
जिल्ला चाहिँ भोजपुरै पर्छ कि
पऱ्यो। कुन गाउँ भन्नुभयो तपाईँको?
बाक्सुरी।
बाक्सुरी।
हालेदेखि माथि
ए, भोजपुर जिल्लै पऱ्यो।
भोजपुरै जिल्ला यो।
खोटाङ त होइन नि?
खोटाङ होइन, खोटाङ होइन,
खोटाङ होइन, भोजपुर।
खोटाङबाट आइसकेको रहेछ यता।
खोटाङ छोडेको, सबै सकेर यता भोजपुरै आएको।
ए हजुर हजुर, भोजपुरै आउनुभएको।
जिल्ला भोजपुरै हो,
ए, भनेपछि तपाईँलाई अब भोजपुर हुन्छ, भोजपुर हो भने त नजिकै पनि भयो।
भोजपुरै।
तर पहिला गएर अब वडामा सिफारिस बनाउनु पर्यो, त्यहाँ पहल गरेर।
सिफारिस बनाउनु पऱ्यो।
अब तपाईँको बुवाको नागरिकता केही छ?
बुवाको त थियो पहिला नागरिक नभएको त बुढो खसिगएको,
ए, तपाईँको बुवाले पनि नागरिकतै बनाउनु भएन?
पहिला खसिएको नि त बाबु त अब।
ओहो,
त्यति बेला नागरिकतै निस्केको थिएन हौ।
नागरिकै थिएन त्यति बेला,
हौ। ए, उहिले नै बिति जानुभएछ?
पहिले बिति गएको नि, नागरिकै थिएन त्यति बेला।
थिएन। त्यसो भएपछि त कुन आधारले बनाउने तपाईँलाई त अब आपत्त पर्ने भयो त।
उयो पहिलाको बाजेहरूको नाम बतायो होइन, बाजेहरूको नाम बताउँदै गयो हो, फलाना राई फलाना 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 भन्दै गयो होइन, त्यहाँतिर बताउँदै जानुपर्छ।
हजुर हजुर हजुर। तपाईँको काकाको केही छ नागरिकताहरू?
काकाको
काकाहरू कोही हुनुहुन्छ?
काका पनि छैन, काका पनि खसी गएको छैन, बुवा बाबुहरू कुनै पनि छैन।
छैन। अनि भतिजाहरूले चाहिँ कसरी बनाए?
भतिजाहरू त बाबुको पहिला थियो नि सिफारिस, हो त्यही भएर निकाल्यो।
ए
बाबु हाम्रो बाबु दाजु त पल्टने हो नि त हो,
ए, दाजुको चाहिँ थियो?
दाजु त पल्टने हो नि त,
हजुर। ए,
इन्डियाको पल्टने हो, त्यहाँबाट निकालिहाल्यो नि उनीहरूले फेरि।
त्यहाँबाट निकाले। ए, भनेपछि त्यसो भए तपाईँको पनि अब त्यसबाटै सजिलो हुनसक्छ, तर निकै कोसिस गर्नुपर्ने रहेछ देवा।
पछि त्यहीँबाट निकाल्नु भन्ने विचार मेरो।
हजुर हजुर, निकै कोसिस गर्नुपर्ने छ, भतिजोहरूले राम्रो पहल गरिदिनु पर्ने रहेछ।
भतिजाहरूले चाहिँ पुरा गर्नुपर्ने छ।
ए, त्यसो पो रहेछ। तपाईँको बुवाको पनि छैन, भाइको पनि छैन, दाजुको मात्रै छ।
दाजुकोमा त
ए
किन बाबुहरूको पालामा त यता नागरिकको चलनै थिएन नि त होइन।
हजुर हजुर, त्यही अब उहाँहरूको बुवाको मात्रै छ, अनि त्यही भएर अब हाम्रो के अरे काकालाई चाहिँ नागरिकता दिनुपर्छ भनेर भाग्नुभयो क्यारे नि त।
हिँडेको हिँडेकै गएको।
यहाँ त शङ्का पो उब्ज्यो त।
तर अब यसो भन्नुहोस् न, तपाईँले के भने मलाई अंश चाहिँदैन, अब वृद्ध भत्ताको लागि एउटा सरकारी सेवाको लागि एउटा नागरिकता चाहिँ बनाइदिए भनेर तपाईँले भन्नुपर्ने हुन्छ।
त्यही कुरा भने त भएकै छैन।
हजुर, पहिला तर फोनमा कुरा गरेर फोन नम्बर गरेर मात्रै जानु पर्यो, गइसकेपछि फेरि हुँदै हुँदैन भनेर उनीहरू फेरि भाग्यो भने त त्यो त समस्या उत्पन्न हुन्छ, तपाईँको खर्च मात्रै हुन्छ।
के भन्नु?
अब त्यसको लागि तपाईँको फोन नम्बर केही छ?
छैन नि, यहाँ फोन नम्बर छैन, ठ्याक्कै छैन।
छैन है। हुन्छ, हाम्रो म ज्ञानबहादुर बडाउकै राखिदिन्छु, नत्र केही फरक पर्दैन।
हजुर हुन्छ।
ल देवा, त्यसो भएदेखिको त्यसो गरौँ। अब आजलाई धेरै अलमल गरिनँ मैले, यो समाचारको लागि मात्रै हो, भतिजाहरू कन्ट्याक्टमा आउनु भन्ने कुराको लागि मात्रै हो।
हजुर
अनि बढियामाको माया लाग्छ अझै?
लाग्छ नि। आउनु अब पहिला चाहिँ बिहा गरेको मान्छे किन यो घर जान भएको मान्छे किन लाग्दैन?
हजुर। अनि यसो मलाई हेर्न आइज, यसो चाहिँ I love you Sai love you भन्नुहुन्न त भेट भएन?
ए त म जाँदिनँ भन्दिनँ, क्या भनिरहनु। थाहा भने छ, छोराभारी यही छन्, छोराभारीमा आउँछन् होइन।
हजुर हजुर। ए छोराबारी यता नजिकै हुनुहुन्छ?
यी माथि टाढमा।
ए ए अनि यताको छोरा बुहारी छोरीहरूले पहल गरिदिनु भएको छैन?
छोराभारी कान्छी भारी यहाँ माथि छन्, माथि टाढ।
हाम्रो बुवालाई नागरिकता बनाइदिउँ यस्तो, अब
कान्छा छैन त, बुहारी मात्रै छ, बुहारी छ, कान्छा विदेश छ, अनि के गर्नु?
ए सेवा सुविधाको लागि यसो गरिदिउँ भन्ने छैन
अहिले थाहा नै छैन।
तपाईँको? अब हुन्छ, म हाम्रो बडाको नम्बर राखिदिन्छु, अब कन्ट्याक्टमा देख्नुभयो भने म सबैतिर सेयर गरिदिन्छु यो भिडियोलाई।
हुन्छ हुन्छ,
कन्ट्याक्टमा आउनुभयो भने फोनमा बोलेर अनि जाँदा राम्रो। अब तपाईँको निकै झमेलै रहेछ क्या फेरि नागरिकता बनाउनु, तपाईँको बुवाको नभएपछि त आपत पर्छ नि, अब अरूलाई भनेर अरूको मातहतबाट ल्याउनु पर्यो।
हजुर झमेला हुन्छ, आफत परिहाल्छ नि।
ल हुन्छ देवा बडा, समय र संवादको लागि हजुर धन्यवाद, नमस्कार।
हजुर हजुर हजुर।
अन्तिममा।